लिन आउने मान्छे आइपुग्यो। साम्पाङ चाहिँ यहीँसम्म हो। आमै त कोदो पाकेछ, अब खाएर जाने म।
त्यो कालो चरा दुवासो।
हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई सपना भ्लगमा। सो साथीहरू, आज चाहिँ म न्यू डे न्यू भ्लग लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। साथीहरू, आज चाहिँ म साथीलाई भेट्न जाँदैछु। उहाँहरूले धेरै मलाई बोलाउनु भइरहेको क्या, उसले मलाई धेरै बोलाइरहेको, त्यही भएर म पहिला चाहिँ त्यहीँ बस्थेँ, अनि म यता आएँ कोठा सरेर। त्यसपछि एकचोटि गएको थिएँ भेट्न, अनि मलाई एकदम बोलाइरहेको हो क्या, आउनु आउनु मलाई भेट्नलाई, किन बिर्सिनु भयो भनेर भनिरहेछन्। त्यही भएर म चाहिँ आज बाबुलाई पनि लिएर जाँदैछु। बाबु चाहिँ अहिले सुतिरहेछ र म चाहिँ नुहाइधुवाइ गरेँ, खानासाना खाएर बसिरहेको हो। अनि अब म लुगासुगा लाउँछु, अनि त्यसपछि बाबुलाई पनि लुगासुगा लगाइदिन्छु। बाबु चाहिँ अहिले सुतिरहेछ, अनि उठेपछि हजुरलाई देखाउँछु। म चाहिँ लुगा लाएर आउँछु है त। फाइनली मैले चाहिँ लुगा पनि लगाएर यसो हल्का मेकअप नि गरौँ न त भनेर, त्यस्तो धेरै मेकअप त गर्दिनँ म, र पनि हल्का मेकअप गरौँ न त भनेर आएको छु। अब चाहिँ म मेकअप गर्छु है त। चाहिँ मेकअप गर्छु है। म चाहिँ यो लाउँदैछु फर्स्टमा, यो पनि सकिसकेको रहेछ, ल्याउने बेला भइदिएर। र म चाहिँ अब रेडी भइसकेँ। र मेरो छोरा चाहिँ उठेकै छैन क्या अहिलेसम्म। उसलाई कहीँ जानु पऱ्यो भने जहिले नि निन्द्रा लाग्या लागै गर्छ क्या, यस्तो झ्याउ लाग्छ नि। कहीँ जानु पऱ्यो भने सुत्दिया सुत्दै गर्ने हो, कहीँ जानु परेको छैन भने चाहिँ अनि सुत्न नि नसुत्ने है, त्यस्तो गर्छ भनेको के गर्ने र, सुतिरहेको छ अहिलेसम्म। यहाँ हेर्नु न, सुतिरहेको छ, सुतिरहेको छ। अब कतिखेर उठ्छ, कतिखेर उठ्छ र कतिखेर जानु, पानी पनि पर्न लागिसक्यो होइन। अब चाहिँ उठ्छ होला, उठेन भने पनि मैले जसरी भए पनि उसलाई उठाउनु नै पर्छ र म उठाएर चाहिँ जानेछु। साथीहरू, अब एकछिनमा भेटौँ है त। मेरो छोरा उठ्यो, उसलाई उठाउनु पर्ला भन्दै थिएँ, म आफै उठेँ, तर उसलाई अझै निन्द्रा पुगेको छैन, रिसाइरहेको छ। अनि अब चाहिँ म उसलाई लुगासुगा लगाइदिन्छु। लुगा लाउने ल मेरो सानो, निन्द्रै नपुगी उठ्यौ। ल अब उसलाई म लुगा लगाइदिन्छु। लुगा नि लगाइदिइसकेँ मेरो छोरालाई। अब चाहिँ म तेल लगाइदिन्छु, त्यहीँ बस न एकछिन ल। म तेल लगाइदिन्छु मेरो छोरालाई। खुसी हिँड्न भनेपछि फेरि यति खुसी है। आम्मा। रेडी भइसक्यो, अब हामी चाहिँ जान्छौँ यहाँबाट, किनकि धेरै ढिला पनि भइसक्यो। अब चाहिँ म जान्छु, मेरो छोरा नि रेडी भइसक्यो, हामी दुईजना रेडी भइसक्यौँ। अब चाहिँ हामी जान्छौँ है त। एकैछिन मैले चाहिँ मेरो छोरालाई यो बोक्नेमा हालेर लगेको क्या साथीहरू, अलिक सजिलो नै हुन्छ नि त, त्यो भएर बोक्नेमा हालेँ। अब चाहिँ म जान्छु, बाहिर निक्लिन्छु चाबी साबी लगाएर। र अब चाहिँ म हिँडेको घरबाट होइन, घाम छ त्यो भएर छाता नि ओढेर हिँडेको। मैले चाहिँ दिदीलाई लिन बोलाएको क्या, साथी पनि हो मेरो, दिदी पनि हो क्या। त्यही भएर मैले अघि नै चाहिँ साथी भनेको थिएँ, फेरि दिदी भनेको छ, के हो भन्नुहुन्छ होला, कस्तो कालो आयो क्या। ल म चाहिँ हिँडेँ, अब दिदी भएकोमा पुगेर भिडियो बनाउँछु। बाई भन। लिन आउने मान्छे आइपुग्यो।
पाक्छ केही सामान हो। चाहिँ मलाई दिदी नै लिन आउनु भइसक्यो, किन लजाएको हो र?
हेलो।
साम्पाङचोकसम्म लिन आउँछु भन्नुभएको थियो, तर म अलि छिटो भएछु क्या,
होइन के छिटो आउनु भएछ कि तपाईँ?
म अलि छिटो आएछु, केही छैन। ल अब चाहिँ हामी वहीँ पुगेर देखाउँछौँ।
ढोका खोलौँ यो।
के हो पन हान्ने त? तर छिरेँ म। वाउ, कति राम्रो बनाएर राखेको रुम पनि हो, साँच्ची भनेको।
राम्रो पो हुनु।
यहाँ हेर्नु त, वाउ यस्तो छ नि त।
राम्रो। ओ काले आउनुहोस्।
फाइनली म चाहिँ अब आइपुगेँ, अब एकछिन बस्छु त यहाँ आँप।
ल
यो नखाने कुरो त हुँदैन है, यस्तो मनपर्छ यस्तो कुरा त अनि खानै पऱ्यो नि हौ।
ल जाउँ न त्यहाँ आउनु न।
ल लिएर आउनु पर्यो। खोर्सानी पिस्न लाएर बिजोग बनायो नि हौ।
अलि ठुलो छोरीले भन्नु पऱ्यो नि त अनि।
खोर्सानी पिस्दैछु साथीहरू म चाहिँ अहिले। अब आँप खाने क्या हामी। ल खोर्सानी पनि पिसिसकेँ, यता आँप काटिसकेकै छैन नि, साह्रो पऱ्यो अरे आँप काट्न, तर पाक्नु आँटेको रहेछ है। के यस्तै हो
होइन, पाक्नु लागेको नि।
आँप यहाँ।
खानुहोस् हजुर, खानुहोस्।
तिमी नखाने? यहाँ यहाँ खानालाई। अब खाँदा त यति मिठो हुन्छ,
उनीहरूलाई यस्तो गरौँ न, उनीहरूलाई दिउँ न। ए ए खानुहोस् हजुर।
मिठो रहेछ। जे होस्।
आउन कान्छी। फेरि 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 गरिदिनु काले, माया गरिदिनु ल।
सानो ल माया गर दादालाई,
माया बाबु बा माया ल, माया गर।
माया गर ल। आमै नि त माया पो गरेको अरे हौ।
अहिले उसले त्यो
ल उठ उठ, दुवैजना उठ त।
माया गर्छ काले।
यो काले मसित मान्नै मान्दैन यार। यहाँ आइज, यहाँ आइज न है। आऊ है त, पहिला भाइ भने सुरुकै हुन्थ्यो बिचरा मेरो भाइ। आइज आइज, मलाई चिन्दैनस्? किन नबोलेको मसित?
जमलाई जस्तो देख्दा।
यहाँ हेरौँ न, जम्ले यस्तो खुब मिलिरहेछन् आज यिनीहरू। ल बोक्ने अरे, ल फेरि यसले लडाइदियो। ल
ल नो नो नो।
नसक्ने मान्छे चाहिँ यहाँ हेरौँ न, ल यिनीहरू के गरेको तमासा हेर। आम्मामा। अन्त मैले यही पात त भनेको नि, यो चाहिँ मलाई दिनु है भनेको त छोरा दिने भए मात्रै दिने अरे हौ। यस्तो पनि हुन्छ? यो मान्छे त खत्तम नि हौ। नि त म उतापट्टि थिएँ, मेरो छोरालाई भोक लाग्यो, भात पो खुवाइदिइरहेको रहेछ। कति माया गरेको त अनि। तिमीलाई त माया गर्नुभएछ त ठुलो मम्मीले त, भात पो खुवाइदिनु भएछ त। हो भोक लाग्यो? यता हेर सानो, कति खायो?
अघि नै हालेको थियो, खायो अस्ति मैले।
निकै खायो?
अँ।
भोक लागेछ नि त, कति भइसक्यो अनि। त अहिले चाहिँ हामी यहाँ पर चौरमा जाँदैछौँ, राम्रो ठाउँ छ अरे क्या। अनि अहिले चाहिँ हामीले अब म चाहिँ घर पनि जानु आँटेको। अहिले चाहिँ होइन धेरै नै बस्नु हुँदैन नि त होइन, धेरैभन्दा पनि म निकै भयो है, आज निकै बेर भइसक्यो। अहिले चाहिँ हामी जाँदैछौँ त्यहाँ पर चौरमा, एकछिन बस्ने हो चौरमा। अनि त्यहाँ दिदीले चाउचाउ बनाउँदै हुनुहुन्छ, चाउचाउ साउचाउ खाने अनि जाने घरमा। म पनि घरमा गएर खाजासाजा बनाउनु पर्छ। त्यही हो साथीहरू, गाह्रो छ मलाई, खाजा बनाउनु पर्यो।
खोज्नु छ यही माटोमा, यही बाँच्नु छ।
चाउचाउ पाकेछ, अब खाएर जाने म।
त्यो कालो कराई देखाएको
राम्रो छ त करै। सानो तिमीहरू त दुईजना त के विधि चकचक गरेको हौ आज? सो फाइनली अब चाहिँ म जान आँटेको, घर जानु आँटेको।
घर जान लागेको। म चाहिँ पुरानो मित्र।
मैले चाहिँ अघि यसो भनेको थिएँ कि दिदी पनि हो साथी पनि हो भनेको थिएँ, अनि दुइटै हो है मेरो चाहिँ, होइन?
उहाँले पनि दिदी भन्नुहुन्छ, मैले पनि दिदी भन्छु है।
अँ दिदी भन्छ, अँ तर साथी पनि हो मेरो लागि, दिदी पनि हो।
उहाँले हामीलाई छोडेर टाढो जानुभएको यता रुम सरेर।
कस्तो लाग्यो अनि म जाँदा?
कस्तो लाग्यो नि? पहिला चाहिँ सँगै बस्ने कोही नसर्ने है रुम भन्नुभएको थियो, पछिबाट आफैले छोडेर जानुभयो, मुटु नै यस्तो भयो।
यस्तो भयो। आज रमाइलो भयो, आँप साँप खायौँ, चाउचाउ पकाएर खायौँ। अब चाहिँ म जान्छु।
बाई।
बाई
एक बाई।
बाई एलिसा।
Bye bye.
ल फाइनली अब चाहिँ म गएँ, राम्रोसँग बस्नु होला।
हस् हजुर, बाई।
ल म चाहिँ हिँडेँ अब यहाँबाट। ल बस्न है, बाई बाई बाई।
ओके।
ल जाने जाने भन्दै रुइरहेछ त। ल म चाहिँ हिँडेँ साथीहरू, रमाइलो भयो आज जे भए पनि। साथीहरू यति भन्दै अहिले चाहिँ म घरमा आइपुगिसकेँ र अब चाहिँ म फेरि लगनखेल जानुपर्ने छ, तर लगनखेल गएको भिडियो चाहिँ म हजुरहरूलाई पछि हाल्नेछु। र यति भन्दै आजको भिडियोहरू के कस्तो लाग्यो सुरुमा त हजुरहरू सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै यस्तै राम्रो भिडियोहरू लिएर हजुरहरूको सामु आउने नै छु भन्दै आजको लागि चाहिँ बाई बाई साथीहरू।